प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सिक्किम विलयको मुद्दालाई लिएर गोर्खा राष्ट्रिय कंग्रेसले आगामी जनवरी महिनामा गर्ने भए पदयात्रा। अनि ख्रिस्टीय गीति एल्बम आकाशको शिरबन्दी र पल पल प्रशंसाको आज गरियो लोकार्पण। दार्जीलिङ सिक्किम विलयको मुद्दालाई लिएर गोर्खा राष्ट्रिय कंग्रेसले आगामी जनवरी महिनामा सिक्किमसम्मको पदयात्रा गर्ने भएको छ। गोर्खा राष्ट्रिय कंग्रेसले दलको स्थापना कालदेखि नै दार्जीलिङ सिक्किम विलयको मुद्दालाई लिएर विभिन्न प्रकारको कार्यक्रम गर्दै आइरहेको छ भने अब यसै मुद्दालाई लिएर आगामी 10 जनवरीदेखि गान्तोकसम्मको पदयात्रा सुरु गर्ने भएको गोर्खा राष्ट्रिय कंग्रेसका सांगठनिक सचिव प्रभास्कर ब्लोनले बताएका छन्। उक्त पदयात्रा दार्जीलिङदेखि रम्फू अनि रम्फूदेखि सिङताम हुँदै गान्तोक पुग्ने तय गरेको पनि उनले बताएका छन्।
7 जनवरीको दिन जो हाम्रो फाउन्डेसन डे हो, 7 जनवरीको दिन हाम्रो फाउन्डेसन डे हामी बृहत रूपमा दार्जिलिङमा मनाउने हामीले एउटा जमर्को गरेका छौँ र मोस्ट टेन्टेटिभली चाहिँ 10 देखि 12, 7 जनवरी होइन, 10 देखि 12 जनवरी भित्रमा चाहिँ हाम्रो प्रथम चरणको पदयात्रा सिक्किमसम्मको पदयात्रा सुरु गर्नेछौँ र त्यसमा जस जस जनताले हामीलाई साथ दिन चाहनुहुन्छ, हामीसँग हिँड्नु चाहनुहुन्छ, हामी स्वागत गर्छौँ।
यसरी नै दार्जीलिङ बंगालबाट छुट्टिने एकमात्र सजिलो उपाय सिक्किम विलय रहेको बताउँदै उक्त मुद्दाप्रति सम्पूर्ण जनतालाई समर्थन गरिदिने उनले अपील गरेका छन्।
हामीलाई चाहिँ पटक्कै विश्वास छैन गोर्खाल्यान्ड चाहिँ बीजेपीले दिन्छ भनेर, बीजेपी सिरियस छ भनेर चाहिँ हामीलाई पटक्कै पनि विश्वास छैन। किन जति खेप टोली जान्छ त्यति खेप नै छुट्टै राज्यको विषयमा के गर्नु पर्दैछ, उनीहरूले मेमोरेन्डम दिनु पर्दैछ, बुझाउनु पर्दैछ। भोट माग्नु आउँदा त सबै बुझेको जस्तो भएर आउँछ बीजेपी। हाम्रो सपना, गोर्खाको सपना एउटै हाम्रो सपना हो भन्छ। अब फेरि पावरमा आइसकेपछि हाम्रो नेताहरू गएर उनीहरूलाई फेरि गोर्खाल्यान्डको मेमोरेन्डम दिनुपर्छ, फेरि बुझाउनुपर्छ छुट्टै राज्यको अवस्था। र यो उनीहरू कतिको सिरियस छ हामीलाई चाहिँ विश्वास छैन। हामी एउटै कुरामा विश्वास राख्छौँ, बङ्गालबाट छुट्टिने सरल उपाय चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो र हामी हिँड्दैछौँ। कसैले पनि साथ दिनु हुँदैन, नदिनुहोस्, हामी हिँड्छौँ हिँड्छौँ, हामीलाई विश्वास छ नि त। र जुन दिन जनताले हाम्रो काम देखेर हामीमाथि विश्वास गर्छ, पहिला त हामीले कामद्वारा जित्नु पर्यो र हाम्रो काम देखेर जनताले हामीलाई विश्वास गर्छ भने हामी वेल एन्ड गुड। तर बीजेपीले चाहिँ गोर्खाल्यान्ड दिन्छ भन्ने पक्षमा चाहिँ हामी ठ्याक्कै विश्वास गर्छौँ। र अब हेर्छौँ नि हामीलाई साथ दिने नदिने मान्छे त त्यति बेला निक्लिन्छ नि त। हाम्रो इमान्दारिता, हाम्रो सत्यतालाई देखेर पब्लिक आउँछ नि, किन आउँदैन?
गोर्खा राष्ट्रिय कंग्रेसले आज दलको 2015 सालको क्यालेन्डर सार्वजनिक गरेको छ। गोर्खा राष्ट्रिय कंग्रेसले आज दलको 2015 सालको क्यालेन्डर सार्वजनिक गरेको छ। स्थानीय रेस्टुरेन्ट किङ थाईमा एक पत्रकार सम्मेलन डाकी उक्त क्यालेन्डरको सार्वजनिक गरेको हो। गोर्खा राष्ट्रिय कंग्रेसले दलको स्थापना कालदेखि नै बंगालबाट छुटिन दार्जीलिङ सिक्किम विलयको मुद्दा लिएर अघि बढिरहेको छ। यसै मुद्दालाई गाउँ बस्तीका प्रत्येक जनता समक्ष पुर्याउन दलको क्यालेन्डर तयार गरेको महासचिव अमर लोकसमले बताएका छन्।
जनसाधारणसम्म पुग्नु हाम्रो मुद्दा चाहिँ प्रत्येक अब जनसमक्षसम्म पुगोस् भन्ने एउटा हामीले विचार लिएर चाहिँ हामीले एउटा क्यालेन्डर हामीले तयारी गरेको छौँ। र
यसरी नै उनले बंगालबाट छुटिने सजिलो माध्यम सिक्किम विलय रहेको बताउँदै दार्जीलिङका 60% जनताले गोर्खा राष्ट्रिय कंग्रेसलाई साथ दिए 6 महिना भित्रमा आन्दोलन गर्ने पनि उनले बताएका छन्।
सेन्ट्रलको कुरा गर्नुभयो, तपाईँले बीजेपीको कुरा गर्नुभयो, जति पनि गर्यो भाया बङ्गाल पेचअप वर्क मात्रै हुँदैछ, टाल्ने काम मात्रै हुँदैछ। तर हामीलाई चाहिँ अब एकदमै फाइनल्ली सल्युसन चाहिएको हिलको लागि र फाइनल्ली अब सल्युसन चाहिँ हामी सिक्किम दार्जिलिङ एकीकरणमाथि मात्रै हामी विश्वास गर्छौँ। यो अब सबै बङ्गालबाट छुट्टिने सबै पार्टीहरूलाई त साथ दिइसक्यो भनेदेखि हामी जनतालाई निवेदन गर्छौँ र गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई पनि साथ दिउन्।
ख्रिस्टीय गीती एल्बम आकाशको शिरबन्दी र पल पल प्रशंसाको आज बमचर्चमा लोकार्पण गरिएको छ। ख्रिस्टीय गायक गायिकाहरूले तयार पारेका ख्रिस्टीय गीती एल्बम आकाशको शिरबन्दी र पल पल प्रशंसाको आज स्थानीय बम चर्चमा लोकार्पण गरिएको छ। उक्त लोकार्पण कार्यक्रममा पास्टर तथा संगीतकार डाक्टर बीडी राई, संगीत निर्माता आनन्द राई, खण्ड विकास अधिकारी लोदेन लेप्चा, भूतपूर्व शिक्षक तथा साहित्यकार सलोन कार्थक आदि प्रमुख रूपमा उपस्थित भएका थिए। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट उक्त गीती एल्बमको लोकार्पण गरिएको थियो। चर्चका सदस्यहरूद्वारा प्रार्थना गरी सुरु गरिएको लोकार्पण कार्यक्रममा चर्चित ख्रिस्टीय गायिका प्रसन्न कार्थक अनि अस्मिता सिमिकले ख्रिस्टीय गीत प्रस्तुत गरेका थिए। उक्त लोकार्पण कार्यक्रमबारे भूतपूर्व शिक्षक सलोन कार्थकले थप प्रकाश पारेका छन्।
यो गीतहरू हामी यो क्रिसमसको अगाडि यसरी विमोचित गर्न पाएकोमा हामी एकदमै खुसी छौँ। नोम्याट्सले एउटा भाइले गाएको छ, अदरवाइज सबै हाम्रो बम्बई चर्चको भाइ बहिनीले गरेका छन्।
आर्थिक विपन्न परिवारका विद्यार्थीहरूलाई कलेज तहसम्मको शिक्षा प्रदान गर्न सुनाखरी च्यारिटेबल सोसाइटीले सांस्कृतिक कार्यक्रम गर्ने भएको छ।
वर्ष 2007 सालमा स्थापित कालेबुङ सुनाखरी च्यारिटेबल सोसाइटीले माध्यमिक परीक्षापछि पढ्न नसकेका विद्यार्थीहरूलाई आर्थिक सहायता प्रदान गर्दै आइरहेको छ। कालेबुङ क्षेत्रका 27 जना नानीहरूले अहिलेसम्म सोसाइटीको माध्यमबाट उच्चतर माध्यमिक तहको शिक्षा लिने अवसर पाएका छन्। तर उच्चतर माध्यमिक तहपछि पनि ती नानीहरूलाई कलेजसम्मको शिक्षा प्रदान गर्ने सोसाइटीले लक्ष्य राखेको छ, जसका निम्ति आज सोसाइटीको एक विशेष सभा रेलीमा सम्पन्न भएको थियो। सोसाइटीका अध्यक्ष केएस राईको अध्यक्षतामा सम्पन्न सभामा केटिभीका निर्देशक नरेन्द्र तामाङ, सचिव टंक छेत्री आदि प्रमुख रूपमा उपस्थित थिए। विद्यार्थीहरूलाई कलेजसम्मको शिक्षा प्रदान गर्न आर्थिक सहायताका अभाव रहेको कारण सम्भवतः आगामी फरवरी महिनाको अन्तिम सातामा एक सांस्कृतिक कार्यक्रमको आयोजना गरी आर्थिक संग्रह गरेर यहाँका आर्थिक विपन्न परिवारका नानीहरूलाई कलेज तहसम्मको शिक्षा पढाउने सोसाइटीले लक्ष्य राखेको सचिव टंक छेत्रीले जनाएका छन्।
आगामी फेब्रुअरीको अन्तिम साताभित्रमा चाहिँ हामी एउटा यो कालिम्पोङ सुनाखरी च्यारिटेबल सोसाइटीको जुन 11 र 12 पढाउने नानीहरूको लागि चाहिँ अहिलेसम्म हामी स्पोन्सर दिँदै थियौँ र त्यो नानीहरू चाहिँ 12 पास गरेपछि चाहिँ यता न उताको हुँदैछन्। त्यस कारणले गर्दा चाहिँ कलेज पढाउनुको लागि हाम्रोमा त्यो फन्ड अहिलेसम्म रियलाइज हुन सकेको छैन र त्यसको लागि एउटा हामी सांस्कृतिक कार्यक्रम गर्ने पक्षमा छौँ र सबैको सहमति लिएर आज हामी एउटा निचोड लिन सक्यौँ कि आगामी दिनमा चाहिँ झट्टै यो फन्ड जति सक्दो बेसी बढाउनुको लागि उद्देश्य लिएर सबै सदस्यहरूको कोसिसमा हामी एउटा सांस्कृतिक कार्यक्रम कालिम्पोङ टाउन हलमा 2 दिनको राख्ने पक्षमा पुगेका छौँ। र त्यसले चाहिँ हुनसक्छ आउँदो दिनका यी विपन्न अवस्थाका नानीहरूलाई पढाउनुको लागि कालिम्पोङ कलेजसम्मको जमर्को चाहिँ हाम्रो पुरा हुन्छ भन्ने आशा राखेका छौँ र सम्पूर्ण पक्षबाट चाहिँ हामीलाई सहयोगको पनि अपेक्षा राख्छौँ अब यसको लागि चाहिँ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।